नमस्ते छ सबैजनालाई। यस इलियट क्लासमा चाहिँ आज हामी चाहिँ सेसन 2 को चाहिँ हामीले जुन क्यारेक्टरिस्टिक्सहरू चाहिँ हामीले वेबको पढिरहेको थियौँ, मोटिभ वेबको 1 2 3 4 5 को हामीले पढिसकेका छौँ। अब चाहिँ हामी आज चाहिँ हाम्रो करेक्टिभ प्याटर्नहरू आउँदाखेरि चाहिँ वेब आउँदाखेरि सोसल साइकोलोजी कस्तो हुन्छ, यो क्यारेक्टर यसको वेबको क्यारेक्टरहरू कस्तो हुन्छन्, यसले के के गर्छ भनेर चाहिँ हामी हेर्नु गइरहेछौँ है। अब यसलाई नै मैले एक्जाम्पल दिएँ भने हाम्रो यो चाहिँ 3 को चाहिँ मैले यसको 1 2 अनि 3 4 5 काउन्टिङ गरेर अहिले मैले यसलाई थर्ड वेबको चाहिँ माइनर डिग्री भने यसको करेक्सन हाम्रो एबिसी आउँछ भने माइनर डिग्रीको चाहिँ हाम्रो एबिसी करेक्सन आउँछ अनि यसले फोर्थ वेब बनाउँछ भने यो एबिसीको कस्तो हुन्छ त प्रपर्टी भनेर चाहिँ हामीले पढ्न गइरहेको है। अब यो चाहिँ मानौँ एबिसी थियो अरे अब कतैको रेन्जमा भनेपछि यसको चाहिँ हाम्रो कस्तो हुन्छ त, यसको प्रपर्टी चाहिँ अब हाम्रो कस्तो हुन्छ त भनेर हामीले हेर्दाखेरि चाहिँ बुकमा के भनेको छ भने ए वेब भनेको चाहिँ के अरे, during the A wave of a bear market the investment world is generally convinced that this reaction is just a pull back. Share बजारमा कारोबार गर्ने मान्छेले चाहिँ के भन्छन् अरे, यो तपाईँको जुन करेक्सन हाम्रो सुरु हुन्छ 1 2 3 4 5 पछाडि एबिसी आउँछ। ए वेबमा मान्छेले के भन्छन् रे त भन्दाखेरि चाहिँ यो चाहिँ सिम्पल पुल ब्याक हो, पहिला जस्तै पुल ब्याक हो, यो सिम्पल करेक्सन हो, अब मार्केट चाँडै नै फर्किन्छ भनेर चाहिँ मान्छेको एजुम्सन हुन्छ अरे है। थोरै पर्सेन्टेज हाम्रो मार्केट रिटर्न हुँदैखेरि थोरै हाम्रो पर्सेन्टेजमा अब 5 to 10% market हाम्रो झरेपछि मान्छेको एक्सपेक्टेसन चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ यो रेन्जको मान्छेमा चाहिँ मार्केट रिटर्न हुन्छ भनेर चाहिँ मान्छेले चाहिँ बाइङ अपर्च्युनिटी चाहिँ हेरिरहेको हुन्छ अरे है। यिनीहरूलाई चाहिँ के भन्छ अरे भन्दाखेरि यो चाहिँ पुल ब्याक हो, यो चाहिँ पुल ब्याक हो। अब हाम्रो चाहिँ माथिको वेब आउनलाई यसले चाहिँ अलिकति करेक्सन गरेको, यसमा त झन् राम्ररी इन्ट्री गर्नुपर्छ, स्टक एकदम सस्तोमा आउँछ, योभन्दा सस्तो त स्टकै हुन सक्दैन भनेर चाहिँ मान्छेहरूले चाहिँ समुदायमा भन्ने ठाउँ चाहिँ कुन अरे ए वेब अरे है। Despite the first technically damaging crack. अब हाम्रो चाहिँ के भन्छ टेक्निकल ड्यामेज क्र्याक भनेको चाहिँ कस्तो भन्दाखेरि जुन हाम्रो ट्रेन्डमा मार्केट गइरहेको थियो, यो हाम्रो चाहिँ यसले चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ जसरी हाम्रो मार्केटमा चाहिँ सपोर्ट गरिरहेको थियो, यो ट्रेन्ड लाइनलाई पनि ब्रेक गरेर तल आउँदा पनि मान्छेहरू चाहिँ बायर्सको साइडमा हुन्छन् अरे। यो चाहिँ मान्छे चाहिँ सेलर्सको साइडमा होइन कि टेक्निकल ब्रेकडाउन भनेको यही हो। हाम्रो चाहिँ मार्केट बुल साइकलबाट हाम्रो चाहिँ बियर साइकल जाँदाखेरि पनि यसरी टेक्निकल ब्रेकडाउन हुन्छ, नयाँ हाई बन्दा बन्दै नयाँ हाई बन्न ठ्याक्कै छोड्ने, अनि हाम्रो बुलबाट हाम्रो बियर साइकलबाट लङ टर्म बियर साइकलबाट फेरि हाम्रो बुल आउने बेलामा पनि यसरी बियरले कन्ट्रोल गरेको यो ट्रेन्ड लाइनमा कन्ट्रोल गरेको मान्छे चाहिँ मार्केट चाहिँ यसरी फर्स्ट वेभले जसरी टेक्निकल ब्रेकडाउन गर्यो त्यस्तै हाम्रो 1 2 3 4 5 भन्दा यो 3 को हाम्रो चाहिँ वेब भने यसको करेक्टिभ प्याटर्नले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ ए वेबले चाहिँ के गर्छ अरे, यसको जुन हाम्रो चाहिँ स्ट्रङ ट्रेन्ड लाइन थियो, बायर्सले चाहिँ जुन योभन्दा तल ट्रेन्डबाट बायर्सले चाहिँ कहिले पनि मार्केट झर्नै दिएका थिएनन् लङ टाइमसम्म, त्यो बायर्सको कन्ट्रोल चाहिँ ब्रेक हुन्छ, यसलाई टेक्निकल ब्रेकडाउन भन्छ है, टेक्निकल ब्रेकडाउन चाहिँ हुन्छ अरे है। अब टेक्निकल ब्रेकडाउन हुँदा पनि हाम्रो चाहिँ मान्छेहरू चाहिँ कुन साइडमा हुन्छन् अरे भन्दा चाहिँ बायर्सकै साइडमा हुन्छ अरे। अब यहाँ तपाईँले यो टाइमको साइकोलोजी सम्झिनु, यो धेरै अगाडि पनि होइन, 2-3 महिनाको साइकोलोजी सम्झिनु भयो भने पनि यहाँ धेरै मान्छे बाइङकै चान्स हेरिरहेका थिए। यो चाहिँ बाइङ जति तल घट्यो त्यति बाइङ सकेपछि तपाईँले क्लब हाउसमा एकदम सिनियर सिनियर मार्केटका आफूलाई प्रखर भन्ने मान्छेहरूले पनि तपाईँले उहाँको आवाज सुन्नु भने यति सस्तोमा त स्टक पाएकै थिएन, यो त झर्नै नपर्ने हो, यो त आजै फर्किन्छ, भोलि फर्किन्छ, आइतबार फर्किन्छ। अब कुन आइतबार त उहाँहरूले भन्नुहुन्न, तर आइतबारै फर्किन्छ, यही हप्ता फर्किन्छ भन्ने कुराहरू चाहिँ हामीले कहाँ सुन्न पाउँछौँ भन्दाखेरि यो टेक्निकल क्र्याकडाउन भएपछि यो तलको एरियामा पनि हाम्रो चाहिँ करेक्सनको ए भन्दाखेरि चाहिँ यस्तो कुराहरू चाहिँ हामीले सुन्न पाउँछौँ भनेको छ है। The A wave sets tone for the B wave to follow. अब हाम्रो बी वेब चाहिँ किन आउँदो रहेछ भन्दाखेरि चाहिँ सबै मान्छे मार्केटका पार्टिसिपेन्ट चाहिँ बायरको साइडमा भएकोले चाहिँ हाम्रो ए वेबमा चाहिँ अब माथि जाने खोज्ने होइन, सेलर्सको कन्ट्रोलमा मार्केट भए पनि एकचोटि चाहिँ सम्पूर्ण मास चाहिँ बायरको साइडमा भएकोले चाहिँ हाम्रो बी वेब आउँदो रहेछ है। अब यो हाम्रो चाहिँ बी वेब, यो हाम्रो काउन्टिङमा चाहिँ बी वेब कसरी आएको छ भन्दाखेरि अब हामीले यो मोटिभ वेब छ, त्यही भएर चाहिँ हामीले यसलाई ए अनि बी अनि यो सी गरेर चाहिँ यसले फ्ल्याट बनाएको भनेर चाहिँ हामीले यो एबिसी पुरै प्याटर्नलाई चाहिँ करेक्टिभ प्याटर्न यो चाहिँ बी वेब भन्नु एक्सटेन्डेड फ्ल्याट बनाएर चाहिँ बी वेभ भनेर हामीले भन्छ। बी वेभ बन्दाखेरि चाहिँ हाम्रो बी वेभ किन आउँदो रहेछ भन्दाखेरि चाहिँ सबै मान्छे चाहिँ मार्केट खस्दाखेरि एकैचोटि खस्ने होइन, होइन। यो किन बी वेभ आउँछ भन्दाखेरि चाहिँ अब यति तपाईँको 22% खसिसकेको मार्केटमा पनि मान्छेहरू चाहिँ सबै बायरको साइडमा छन्। को को यो बायरको साइडमा छन् भन्दाखेरि तपाईँको चाहिँ एउटा भनेको चाहिँ को भन्दाखेरि पैसा बढी भएको मान्छे, पैसा एकदमै धेरै भएको मान्छे, उसँग मानौँ एक करोड थियो, उसले चाहिँ यहाँनिर 20 लाख 30 लाख मात्रै सेयरमा हालेको थियो, अरू चाहिँ उसको अरू अरू अफिस होइन, उसको बिजनेस, उसको चाहिँ जग्गा जग्गा अरू एसेट क्लासमा सिफ्ट गरेको थियो पैसाहरू। अब के गर्छ त उसले भन्दाखेरि चाहिँ यो घटेपछि चाहिँ उसले चाहिँ बेच्दैन, बेच्ने चाहिँ घाटा त उठाउनु पऱ्यो भनेपछि उसले अरू एसेट क्लास जस्तो कि जग्गा, सुन होइन, उसको अरू अरू बिजनेसहरूमा के के छ त उसको बिजनेसहरू चाहिँ सिफ्ट गरेर चाहिँ यहाँनिर चाहिँ हाल्छ। त्यही भएर यसले चाहिँ बी वेभको चाहिँ राइज गराउँछ भनेको है। ए वेभ हाम्रो बी वेभको राइज हुनुको कारण चाहिँ के हो भन्दाखेरि ए वेभमा चाहिँ ए वेभ खस्दाखेरि सम्पूर्ण मार्केटको साइड चाहिँ बी वेभको पार्टीमा, एउटा त पहिला यहाँ बेचेर बसेका पनि बी वेभकै साइडमा भए, एभरेजिङ गर्ने पनि बी वेभकै साइडमा भए, अब खोजखाज गरेर ल्याउने हुन्छ हाम्रो यो ए वेभदेखि बी वेभ आउने प्रपर्टीमा। यो टाइममा मान्छेले यो स्टकमा त हाल्दै हाल्दिनँ, यो त चाहिने मेरो पैसा भनेको पनि यो स्टक यो ठाउँमा चाहिँ उसले हाल्छ। त्यही भएर हाम्रो बी वेभ चाहिँ हाम्रो चाहिँ राइज हुनुको कारण चाहिँ त्यसले गर्दाखेरि। अब हाम्रो बी वेभमा हामीले हेऱ्यौँ भने चाहिँ हाम्रो चाहिँ अरू पनि मार्केटका नेपालका मार्केटका प्रपर्टी चाहिँ कस्तो हुन्छ भन्दाखेरि ठ्याक्कै सुरुको हाम्रो वान बन्दाखेरिको जस्तै हो। वान बन्दाखेरि बुल मार्केट सुरु भयो भन्दा कसरी पत्याउँदैन, त्यसैले यसमा पनि अलिक ठुलो करेक्सन आउने है, 20-30% चाहिँ मार्केट खस्छ है भनेर भनिदियो भने हाम्रो इलियटले भनेको अनुसार के हो भन्दाखेरि चाहिँ फोर्थ वेभ भयो भने 0.382 अनि हाम्रो चाहिँ सेकेन्ड वेभ भयो भने 0.5देखि 0.618 इलियटले भनेको ठाउँमा। अब यो आउने त हाम्रो करेक्सन हो भने टेक्निकल ब्रेकआउट भएपछि यति आउने भन्ने त हाम्रो पहिले आइसकेको है। अब यो आउँदाखेरि पनि मान्छे चाहिँ के छ अरे भन्दाखेरि बायरकै साइडमा छन् अरे। हाम्रो चाहिँ टेक्निकल ब्रेकडाउन यसले गर्छ, जस्तो फर्स्ट वेभको जस्तै हाम्रो चाहिँ करेक्सन आउँदाखेरि चाहिँ ए वेभले चाहिँ पहिलाको हाम्रो ट्रेन्डलाई चाहिँ ब्रेकआउट गर्छ भनेको। योलाई चाहिँ मान्छेले कसरी रूपमा लिन्छन् अरे, यो हाम्रो करेक्सनलाई चाहिँ सबै मान्छेले बाइङ अपर्च्युनिटीको रूपमा लिन्छन् अरे। सबै मान्छे मास सेन्टिमेन्ट कता हुन्छ, बायर्सको साइडमा हुन्छ अरे। कहिलेसम्म चाहिँ मान्छेले बाई गर्छ अरे यहाँ भन्दा चाहिँ क्यास हुन्छ, जस्तो उसले चाहिँ 80 लाखमा चाहिँ 20 लाख हालेको थियो, अब उसले फेरि एभरेजिङ गर्छ, फेरि एभरेजिङ गर्छ, फेरि एभरेजिङ, जबसम्म मान्छेसँग पैसा छ तबसम्म उसले एभरेजिङ गर्छ। यहाँनिर मान्छेको साइकोलोजी कस्तो हुन्छ भन्दाखेरि मैले चाहिँ अहिले चाहिँ 10 लाख थियो, 10 लाख हालेको छु, मसँग अर्को 20 लाख भइदिएको भए चाहिँ म एभरेजिङ गरेर निक्लिन्थेँ। त्यो अर्को 20 लाख भइदियो भने फेरि त्यो मान्छेले एभरेजिङ यहाँ तल होइन बिचमै गरिदिन्छ, किनभने ऊ त बायरको साइडमा हुन्छ है। यो चाहिँ हाम्रो ए वेभको इन हुने बेलामा चाहिँ सम्पूर्ण मार्केट चाहिँ के हुन्छ भन्दाखेरि बायरको साइडमा हुन्छ है। अनि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि यस्तै बेलामा हो मान्छेले ऋण खोज्ने, एभरेजिङ गर्छु दिएन अब छुट्टा निकाल्छु अथवा मेरो माथि फाइदै जाने हो, यो त एकदम सस्तोमा पाएको हो भन्दै ऋण लिने होइन, सुनहरू बेच्ने, ब्याङ्कबाट चाहिँ स्टक राखेर लिने हो त चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो चाहिँ ए वेभका प्रपर्टी भयो। अनि मार्केटका लिडर्स, मैले चाहिँ क्लब हाउसकोलाई चाहिँ मेनली मार्केट लिडर भन्छु है। अब टेक्निकल लिडर भनेको एउटा हो, तपाईँको अरू यस्तो खालको नेपालको समुदाय पनि छ कि त्यसले चाहिँ कानले सुनेको कुरा पत्याएर पनि नेपालमा चाहिँ इन्भेस्टमेन्ट ट्रेडिङहरू गर्छ, चार्टै नहेरिकन ट्रेड गर्ने इन्भेस्ट गर्ने मान्छे नेपालमा त्यस्ता खालको मान्छे पनि छन्। त्यस्तो मान्छेले चाहिँ कस्तो कुरा सुन्छ भन्दा क्लब हाउसको कुरा सुन्छ। अरू बेला सुन्ने भनेको पत्रपत्रिका न्युजको, अब अहिले सुन्ने भनेको क्लब हाउसको मान्छेले के भन्न थाल्छ नेपालको मार्केटमा भन्दाखेरि यो त राम्रो बाइङ अपर्च्युनिटी हो, यो त एकदम राम्रो। लिडर्सले के भन्छ, एकदम विख्यात विख्यात भनेको मान्छेले पनि के भन्छ, यो त धेरै सस्तो पाएको स्टक, योभन्दा सस्तो त हुनै सक्दैन, आइतबार फर्किने हो, सोमबार फर्किने हो, यतिबाट फर्किने, फर्किने ठाउँमा आइसकेको छ, पुरानो सपोर्टमा आइसकेको छ, यहाँ सपोर्टमा आइसकेको छ, यहाँ सपोर्टमा आउँछ। अब सपोर्टले त के काम गर्छ, एबिसी करेक्सन गरिरहेछ होइन। अब त्यो चाहिँ के हुन्छ मार्केटमा चाहिँ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ लिडर्सले पनि चाहिँ बेच्नु हुँदैन, यो बेच्नु हुँदैन, सस्तोमा सेयर बेच्नु हुँदैन, अझै उठाउनु पर्छ भन्छ है। तपाईँको मार्केटमा बेच्ने कि किन्ने भन्ने कुरो चाहिँ इन्डिभिजुअल मान्छेको चाहिँ आफ्नै विचार हो, कहिले पनि कसैको कुरा सुनेर चाहिँ बेच्ने र किन्ने गर्नु हुँदैन है। मेरो पनि कुरा कसैले सुन्नु हुँदैन, मैले चाहिँ तपाईँको मैले बेचेँ भन्दैमा अरूले बेच्नु पनि हुँदैन, मैले किनेँ भन्दैमा अरूले किन्नु पनि हुँदैन, मैले बेच्नुपर्ने जस्तो देखिन्छ चार्टमा भन्दा पनि बेच्नु हुँदैन। डिसिजन चाहिँ सबै आफै लिनुपर्छ, सबै आफूले गरेको ट्रेडका आफूले गरेको इन्भेस्टमेन्टको रेस्पोन्सिबिलिटी आफै हुने हो। कहिले पनि सेयर बजारले चाहिँ यो एउटा मान्छेलाई चाहिँ धेरै घाटा छ र यसको लागि चाहिँ एकछिन बढिदिन्छु चाहिँ गर्दैन है। अब हाम्रो के हुन्छ भने प्यानिक एभरेज गर्ने, मान्छे त एभरेज गर्ने, तर यहाँ गर्नुपर्ने एभरेज अब कहाँ खर्च डेप्थ उनलाई थाहा हुँदैन, एभरेजिङ यतै गरिदिने, पैसा सकुन्जेलसम्म बिचको लाइनमा मान्छेले एभरेजिङ गरिसकेको हुन्छ है। त्यो चाहिँ हाम्रो एभरेजको प्रपर्टी। अनि मान्छेले यहाँनिर कस्तो हुन्छ भन्दाखेरि ढोग्ने, मार्केट यो चाहिँ अलिकति माथि गए त निक्लिन्थे, अलिकति माथि गए त निक्लिन्थे, पुरै नबढे पनि साउ मात्रै आइदिए पनि हुन्थ्यो भन्ने साइकोलोजी के को हो? ए वेभकै साइकोलोजी हो है त्यो। अनि ए वेभ बन्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि ए वेभ बन्दाखेरि 5 वेभ बन्यो भने हाम्रो जिगज्याग हुन्छ होइन। यहाँनिर चाहिँ 1 2 3 4 5 बन्यो भने के हुन्छ? जिगज्याग, 5 3 5 जिगज्याग हुन्छ। अनि हाम्रो चाहिँ एबिसी मात्रै बन्यो भने चाहिँ फ्ल्याट करेक्सन बनाउँछ भनेको एमा चाहिँ 5 पनि हुनसक्छ, सार्पली पनि खस्न सक्छ, एबिसी गरिदिएर साइडवेज पनि खस्न सक्छ भन्ने कुरा चाहिँ ए वेभका प्रपर्टी भयो है। यो चाहिँ हाम्रो मार्केटमा चाहिँ के भन्छन् भन्दाखेरि ए वेभमा फर्स्ट वेभलाई जसरी चाहिँ डेड क्याट बाउन्स भन्थे त्यसरी नै हाम्रो चाहिँ के भन्छ भन्दाखेरि ए वेभलाई चाहिँ एकदम बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन्छ। मान्छेले के भन्छ भन्दाखेरि यो ठाउँमा चाहिँ मान्छेले के भन्छ भन्दा नेप्से यति बेला झर्ने बेलै भएको छैन, झर्दै झर्दैन। नेप्से त अझ के भन्छ भन्दाखेरि यो तलको रेन्ज पहिलाको साइकल नदेखेको यहाँबाट चाहिँ मान्छे छिरेर कमाइरहेको मान्छेले चाहिँ के भन्छ यहाँनिर सबै पैसा हालेपछि भन्दा चाहिँ नेप्से त नेपालको मार्केट सेयर बाजार त कहिले पनि घट्दै घट्दैन भनेर भन्छ। साइकोलोजी चाहिँ यस्तो हुन्छ है ए वेभको। अब यो हाम्रो जुन माथि गयो बी वेभ, बी वेभको साइकोलोजी चाहिँ हाम्रो कस्तो हुन्छ भनेर चाहिँ हामीले हेर्दाखेरि मलाई लाग्छ यो नै बी होला होइन, एबिसी यो मोटिभ वेभ छ अथवा यो ए यो बी यो सी हुनसक्छ है। यो चाहिँ प्याटर्न पुरै बनेपछि मात्रै थाहा हुन्छ है। अहिले चाहिँ मैले अब यो वेभवाला बी भन्न मिल्दैन किनभने यो मोटिभ वेभ छ, एबिसी भएर चाहिँ यो चाहिँ एबिसी गर्दै यहाँ ए अनि यो बी अनि सी गराएको हुन्छ। अब हाम्रो बी वेभको प्रपर्टी, योको बी वेभको प्रपर्टी अहिले हाम्रो करेक्सनमा चाहिँ यो माथि जाँदाखेरिको बी वेभको प्रपर्टी चाहिँ कस्तो हुन्छ भनेर इलियटले चाहिँ कस्तो यस्तो क्यारेक्टर डिफाइन गरेको छ भन्दाखेरि बी वेभ चाहिँ फोनिक्स हुन्छ अरे। बी वेभ चाहिँ कस्तो हुन्छ अरे हाम्रो माथि जाने चाहिँ फोनिक्स हुन्छ अरे। यो चाहिँ एकदम मिरेज भन्छ हाम्रो होइन, तपाईँको समुद्रमा देखिने मिरेज, भ्रम पैदा गर्ने। अब चाहिँ मार्केट फर्क्यो, अस्तिदेखि मैले भनेको थिएँ नि यो त घटेको सस्तो किन स्टक बेच्ने हो, स्टक बेच्ने त डुबिहाल्यो नि, यो त बेला त होल्ड गर्ने थियो भने गर्लाम गुर्लुम मान्छेले 20% क्यास पनि नराखिकन बर्लाङ बुर्लुङ किन्ने वेब कुन हो? यो बी वेब, जुन हाम्रो करेक्सन बन्दाखेरि एबिसी बन्छ, यो ए भयो, यो बी भयो, यो सी भयो। जुन हाम्रो चाहिँ करेक्सन बन्दाखेरि चाहिँ अलिक 1 डिग्री यसलाई मैले माथि राखिदिएँ अनि कलर पनि मैले यसको अलिक बुझ्नलाई सजिलोको लागि कलर चेन्ज गरिदिएँ। अब यो 1 डिग्री माथिको हाम्रो बी वेब बन्दाखेरि चाहिँ के हुन्छ अरे माथि भन्दाखेरि चाहिँ भ्रम हुन्छ, यो चाहिँ मार्केट फर्कियो भन्ने भ्रम हुन्छ। अनि मान्छेले चाहिँ यहाँनिर चाहिँ एक्सेसिभ तपाईँको चाहिँ पैसा डिप्लोय गर्छन्। भोल्युम हेर्नुभयो भने एकदम भोल्युमहरू बढेर जान्छ, जुन हाम्रो ड्राई भएको भोल्युम हुन्छ 81 बढेर जान्छ, किनभने एभरेजिङ गर्ने, अब यहाँ छुटेका एभरेजिङ गर्ने भने एभरेजिङ गर्ने, अनि के हुन्छ भन्दाखेरि फर्केको भन्ने एउटा भ्रम हुन्छ, त्यो भ्रमले गर्दा पनि बी वेभमा चाहिँ भोल्युमहरू आउने अनि सार्पली छिट्टो जाने चाहिँ गर्छ। जेनरली बी वेभले ए वेभ जति आएको हो त्यसको चाहिँ रिट्रेसमेन्ट हेरौँ भने 50%सम्मदेखि 67%सम्म चाहिँ रिट्रेस गर्छ जिगज्यागमा। फ्ल्याट हो भने चाहिँ नयाँ हाई पनि बनाइदिन्छ तपाईँको, जस्तो कि यहाँनिर एबिसी फ्ल्याटले के गर्छ यहाँ नयाँ लो नै बनाइदिएको छ नि, त्यस्तै एबिसी जाँदाखेरि यो बी वेभले यहाँ माथि नयाँ हाई पनि बनाइदिन्छ फ्ल्याट करेक्सनमा है। हामीले पहिला फ्ल्याट करेक्सनमा पढिरहेको छ। अनि के हुन्छ भन्दाखेरि यसमा चाहिँ इलियटले भनेको अनुसार तपाईँको बी वेभको प्रपर्टिज के हो? सकर प्लेस भनेको के हो? तपाईँको ज्वाडे पाराको हुन्छ। योनिर चाहिँ के हुन्छ मार्केटको पार्टिसिपेन्टको स्थिति भनेको ज्वाडे पाराको, भयभरको खोजेर ल्याइदिने, अर्काको खोजेर ल्याउने, अरू घरमा सल्लाह नगर्ने होइन, श्रीमतीको गहनाहरू हालिदिने, ब्याङ्कबाट गएर हतार हतारमा गएर लोन लिने, यो चाहिँ के हुन्छ अरू एसेट क्लास, यो जग्गा त बढ्दै बढेन, जग्गाभन्दा त सेयरै बढ्छ भन्दै जग्गा निकालेर सेयरमा हालिदिने, ज्वाडे पारा देखाउने, कति किन्छु भनेर लिमिटै नराखी सोच्दै नत्यति बुङ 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 किन्ने चाहिँ कहाँ हो? धेरै किन्ने चाहिँ बी वेबमा हो है। अनि बी वेबलाई चाहिँ के पनि भन्छ भन्दाखेरि बुल ट्र्याप भन्छ। बुल ट्र्याप भनेको के हो भन्दाखेरि जुन यो बढिरहेको छ यो बढिरहेको होइन, फेरि खस्ने हो, जो मान्छे चाहिँ यतातिरको क्यान्डलमा पर्छन् होइन, यो चाहिँ के हुन्छ हाम्रो बुल ट्र्यापमा पर्छन् भनेर बी वेबलाई चाहिँ बुल ट्र्याप पनि भन्छ है। अनि स्पेक्युलेसन यो भनेको चाहिँ कस्तो भन्दाखेरि स्पेकुलेसन भनेको चाहिँ मान्छेहरू मार्केटमा चाहिँ कस्तो हुन्छ अरे, अब चाहिँ क्लब हाउसतिर तपाईँले सुन्नुभयो भने अनि तपाईँको न्युजमा यो चाहिँ हाम्रो नेपालका सेयर बजार सम्बन्धी आर्थिक न्युजहरूमा चाहिँ बजार फर्क्यो है, अब यतिको करेक्सन बनाएर फर्क्यो है भन्ने खालको न्युज चाहिँ पाउनुहुन्छ है। अनि यो चाहिँ हाम्रो जुन अहिलेको जस्तो मैले तपाईँको जुवाडे मान्छेहरूको लागि चाहिँ यो चाहिँ स्वर्गै हो, स्वर्गै हो। मैले यति सस्तोमा स्टक पाएँ भनेर मजाले किनेर सुत्दिन्छन्, रक्सी सक्सी खाने, के के हो पार्टी सार्टी गर्छन्। जबसम्म चाहिँ उनीहरूलाई खसेर चाहिँ यतिसम्म होस आउँदैन, होस नआउन्जेल चाहिँ यो माथि नै गएको भनेर चाहिँ उनीहरूले खुसी चाहिँ मनाउँछन् है। बी वेभको चाहिँ पारा हो तपाईँको चाहिँ मासमा बिग बिग स्टक चाहिँ किनिदिने। जस्तो तपाईँको यो बी वेभमा इन्स्टिट्युसनहरूले तपाईँको चाहिँ यो म्युचुअल फन्डहरूले पनि धेरै गल्ती गर्ने चाहिँ बी वेभमा हो। डाङ डाङ धेरै स्टक किनिदिने होइन, म्याक्सिमम् स्टकहरू किनिदिने। जस्तो तपाईँलाई एक्जाम्पलको लागि न एउटा कुनै स्टक छ अरे, त्यसमा चाहिँ कसै मान्छेले चाहिँ 5000 किताब बेल्ता हालिदियो भने डुङ डुङ किनिदिने। यो चाहिँ कस्तो भयो? बी वेभकै प्रपर्टी भयो है। मान्छेले कहिले पनि यो बी वेभमा बरु तपाईँको यतातिर फिफ्थ वेभमा 20% स्टक गोल्डन स्टकलाई अथवा एभरेजिङको लागि राख्छ होला। यो बी वेभमा कसैले पनि क्यास राख्दैन, 100% डिप्लोय भएर बस्छ यो बी वेभमा है। यहाँ गर्ला, यहाँ गर्ला, यहाँ गर्ला, तर बी वेभमा 100% डिप्लोय गर्छ। अब इन्साइडर इन्फर्मेसनहरू आउने यहाँनिर, अब यसमा त बोनस आउन आँटेको छ, राइट आउन आँटेको छ गरेर चाहिँ बी वेभमा चाहिँ इन्साइडर इन्फर्मेसनहरू चाहिँ आउँछ है। अनि तपाईँको यो हामीले चाहिँ बी वेभले चाहिँ के गर्छ भन्दाखेरि सेयर बजारको जुन नेपालको सेयर बजारमा ब्याङ्किङ छ होइन, तपाईँको चाहिँ लोबिता भन्छ होइन, के भन्छ सबभन्दा धेरै क्यापिटल भएको स्टक, यिनीहरूले चाहिँ नयाँ हाई जेनरली बनाउँदैन है। नयाँ हाई यिनीहरूले चाहिँ जेनरली बनाउँदैन। तपाईँको अरू अरूले चाहिँ तपाईँले हेर्नुभयो पुरानो चार्टमा भने चाहिँ बी वेभको नयाँ हाईमा तपाईँको सानो सानो स्टकले चाहिँ नयाँ हाई बनाउँछ, यसले चाहिँ नयाँ हाई बनाउँदैन है। तपाईँको बी वेभमा हेर्नु भने ब्याङ्किङको हेर्नु भने ब्याङ्किङको सबैभन्दा जस्तो हाइड्रोहरू जति गएको छ त्यति जति चाहिँ ब्याङ्किङको गएको हुँदैन। ट्रेडिङमा तपाईँले यहाँनिर गएर ब्याङ्किङको हेर्नु अनि बी वेभको प्रपर्टी नै यो हो। तपाईँको ब्याङ्किङको पुरै सेक्टर हेर्नुहोस् है, तपाईँको बी वेभमा तपाईँको यो बी हो, यता एक्स हो भने ब्याङ्किङ खासै उँभो जाँदैन। अब तपाईँले यही अनुपातमा फाइनेन्स हेर्नु होइन, फाइनेन्स हेर्नुभयो भने तपाईँको यहाँ त यहाँ माथिसम्म गएको छ है। भनेपछि के हुँदो रहेछ भन्दाखेरि चाहिँ हाई स्टक धेरै क्यापिटल भएको स्टकले चाहिँ बी वेभमा सानो पर्फर्म गर्ने अनि अरू साना स्टकले चाहिँ तपाईँको हाई पर्फर्म गर्ने, डाउ थ्योरी मेन्टेन गर्ने। ठुला ब्याङ्किङले चाहिँ नेपालको केसमा नयाँ हाई बनाउँदैन, लोवर लो नयाँ लो बनाउँदै जाने चाहिँ कुन हो, हाम्रो चाहिँ बी वेभमा भयो है। अनि तपाईँको टेक्निकली स्ट्रङ हुँदैन अरे होइन, doomed to complete retracement by C. सीले चाहिँ यो बी वेभमा जति बढेको थियो सी वेभले चाहिँ मोस्ट अफन 99% केसमा चाहिँ 95% केसमा चाहिँ यो सीले चाहिँ बी वेभ जहाँबाट सुरु भएको त्यसलाई खाइदिन्छ। बी वेभमा मान्छेले जहाँनिर चाहिँ किनेको त्योभन्दा चाहिँ बढी नै घट्ने चाहिँ के गर्छ, बी वेभको प्रपर्टी के हुन्छ, सीले खाइदिने भन्ने चाहिँ बी वेभको प्रपर्टी हुन्छ भनेको छ है। अब यसमा तपाईँको के हुन्छ भन्दाखेरि मान्छेको साइकोलोजी के हुन्छ भन्दाखेरि घाटामा सेयर बेच्दैन। तपाईँको यहाँ के छ भन्दाखेरि उसले चाहिँ 100मा किनेको थियो, यहाँ एभरेज गर्यो, अब यहाँ उसको लगभग 100 नै भइसक्यो होला अथवा 98 99 भए पनि म घाटामा सेयर बेच्दिनँ, अझै यहाँ यति बढेपछि मात्रै बेच्छु होइन, 3000 4000मा मात्रै बेच्छु भन्ने चाहिँ बी वेभको साइकोलोजी नै त्यो हो कि तपाईँको एभरेजिङ गर्ने पैसा छैन भने त त्यसले बेच्दै बेच्दैन, किनभने उसको साउ नै उठेको छैन। अब एभरेजिङ गरेर उसको साउ उठ्यो भने पनि उसले बेच्दैन, उसले फाइदा खोज्न थाल्छ। यो माथिका वेभहरू यस्तै हुन्छन्, तपाईँको माथिका वेभहरू यस्तै हुन्छ। करेक्सन प्याटर्नमा माथिको वेभ भनेको यस्ता चाहिँ भ्रम पैदा गरिदिन्छन् कि मार्केट चाहिँ फर्कियो भनेर चाहिँ भ्रम पैदा गर्छ। अब यहाँ बेच्छु भनेको मान्छेले बरु यतैतिर बेच्यो भने क्यासमा बस्छ, अब यता चाहिँ बेचेको छैन भने त्यसले यो ठाउँमा पनि बेच्दै बेच्दैन है। यसको चाहिँ प्रपर्टी नै यस्तै हो। तपाईँको के हुन्छ, अनब्यालेन्स पोर्टफोलियो हालिदिने, तपाईँको चाहिँ कुनै एउटा सेक्टरमा हालिदिने होइन, धेरै तपाईँको हाइड्रोमा 90% हालिदिने, डेभलपमेन्टमा 90, फाइनेन्समा 90 हाल्ने, ब्याङ्कमा पोर्टफोलियो नहाल्ने। यो बी वेभमा कस्तो गर्छ भन्दाखेरि चाहिँ अनब्यालेन्स पोर्टफोलियो, जस्तै मजाले ब्यालेन्स गरेर पोर्टफोलियो हाल्ने, तपाईँको ब्याङ्किङमा 30 हाल्छु, फाइनेन्समा 10 10 हाल्छु, हाइड्रोमा 10 हाल्छु, डेभमा 10 हाल्छु भन्नेले पनि कुनै एउटा सेक्टरमा कुनै एउटा स्टकमा मात्रै पनि गर्लाम गर्लाम हालिदिने कहाँनिर हो, यो बी वेभको प्रपर्टी हुन्छ है। अब धेरै जस्तो तपाईँको यो बी वेभले चाहिँ नयाँ हाई पनि बनाइन्छ, फ्ल्याटको केसमा चाहिँ नयाँ हाई पनि बनाइन्छ है। अनि साइकोलोजीको चाहिँ एक्सन कता हुन्छ भन्दाखेरि हाम्रो चाहिँ हामीले के गर्छ भन्दाखेरि मासले जता गरिरहेछ हाम्रो सेयर बजारमा हुने भनेको त्यही हो। सेयर बजार भनेको भिड हो, भेडा हो, अगाडिको हुल कता गइरहेछ पछाडिको हुल त्यतै आउँछ। भनेपछि हामीले पनि के गर्छ भन्दाखेरि हाम्रो साइकोलोजीमा के हुन्छ भन्दाखेरि यहाँ चाहिँ किन्नेतिरै जान्छ। बी वेभको साइकोलोजी के हुन्छ, सबै बायर साइडमै हुन्छ, त्यही भएर यसले चाहिँ धेरै जस्तो चाहिँ हाम्रो के गर्छ भन्दाखेरि नयाँ हाई चाहिँ बनाउँछ भन्ने कुरो है। अनि यो बी वेभमा चाहिँ के हुन्छ, एनालाइटिक्स गर्ने मान्छे जुन हाम्रो ट्रेडिङको यस्तो चार्ट हेर्ने मान्छे पनि कन्फ्युज हुन्छ, यो चाहिँ हाम्रो चाहिँ माथि नै गइरहेको वेभ हो कि होइन, यो चाहिँ फर्केको हो कि फर्केको होइन भनेर उसले भन्नै सक्दैन। तपाईँको चार्टै नहेर्ने मान्छेले त भन्ने कुरा होइन, उसले त बुलिस नै भनिहाल्यो, इन्स्टिट्युसनहरूले पनि बुलिस नै भनिहाल्यो, यो म्युचुअल फन्डहरूले पनि बुलिस नै भनेर इन्ट्री गर्छ होइन। तर तपाईँको चार्ट हेर्ने मान्छेले पनि यसलाई चाहिँ बी नै हो भनेर चाहिँ भन्न सक्दैन। ऊ पनि चार्ट हेर्ने मान्छे पनि मोस्ट अफन चाहिँ यो चाहिँ हाम्रो एबिसी देख्यो, तिनवटा प्यारलल लाइनमा कन्टेन्ट भयो भने त बी वेभ भन्छ नै होइन। तर तपाईँको के हुन्छ, इलियट हेर्ने मान्छेले पनि यो वेभलाई चाहिँ मोटी वेभ नै देख्छ यो, किनभने यसको प्रपर्टी, यसको साइकोलोजी नै त्यस्तो हुन्छ कि यस्तो धेरै चाहिँ ग्रिन ग्रिन क्यान्डल बनाएको छ होइन त, एउटा दुईवटा तिनवटा चाहिँ रातो क्यान्डलै छैन, फर्केको त होला नि, सबै पार्टिसिपेन्टहरू आएका छन् भनेपछि यो हाम्रो जुन बी वेभ बन्छ, बी वेभमा चाहिँ हामी के हुन्छ, यो डिग्रीको बी वेभमा चाहिँ हामी कन्फ्युज हुन्छौँ है। अब सी वेभको प्रपर्टी चाहिँ के हुन्छ भनेर हामीले हेऱ्यौँ भने जस्तो यसमा टप लाउने बेलामा चाहिँ के भनेको छ यो बुकमा भन्दाखेरि सबैजना खुसी हुने, देशमा शान्ति आउने होइन, माइनर डिग्रीमा गुड न्युज, राम्रो न्युज आउने, टप न्युज, राम्रो न्युजले के लाग्दो रहेछ, टप लाग्दो रहेछ है। तर हाम्रो चाहिँ यो पालि चाहिँ यहाँ टप लाग्ने बेलामा कुनै पनि राम्रो न्युज आएको छैन, पहिला चाहिँ आउने हो, यहाँनिर आएको छैन। बटम लाउने बेलामा के आउँछ, खराब न्युज आउँछ है।
अनि हाम्रो के हुँदो रहेछ, ए वेभमा टेक्निकल ब्रेकडाउन हुने, ट्रेन्ड लाइनहरू ब्रेक हुने, बाइङ अपर्च्युनिटी भनेर मान्छेले लिने होइन। तपाईँको के हुन्छ, बी वेभमा के हुन्छ अरे, इमोसनल एडभान्स हुने, technically weak, selective, results in non confirmation, fundamentally weak and subtle, aggressive information भनेको धेरै मान्छेले चाहिँ यसमा नबुझिकन किन्छन् भनेको। बी वेभ भन्दाखेरि फ्ल्याट हो भने नयाँ हाई बनाउँछ, जिगज्याग हो भने यहीँबाट गएर अलिकति सार्प करेक्सन गर्छ भनेको है। अब सी वेभको प्रपर्टी चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ सबैभन्दा खराब ए बी अनि सीमा ए भन्दा पनि खराब चाहिँ के अरे सी। सी वेभ हाम्रो थर्ड वेभ हो, सी भनेको एबिसी तेस्रो, थर्ड वेभकै प्रपर्टी देखाउँछ। जस्तो कि हाम्रो माथि मार्केट जाँदाखेरि जसरी थर्ड वेभले यसलाई चाहिँ 1 2 3ले चाहिँ यहीँ सकिनुपर्ने थर्ड वेभ चाहिँ तन्की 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 यसरी माथि गएको छ होइन। यो सी वेभको प्रपर्टी पनि त्यस्तै हो कि तपाईँको यो एबी अनि यो सी अथवा 1 2 3 यस्तोको प्रपर्टी चाहिँ के हुन्छ भन्दाखेरि तन्केर जाने। तपाईँको यो दुईवटा क्यान्डल हेर्नुभयो भने स्क्यारी थियो, यो त पछि बाउन्स भयो होइन। यो तिनवटा क्यान्डल हेर्नुभयो तपाईँले भने एकदम डरलाग्दो, यो साइडवेज गऱ्यो भने यो के को प्रपर्टी हो भन्दाखेरि चाहिँ सी वेभको प्रपर्टी नै यस्तै हुन्छ। तपाईँले हरियो क्यान्डलै देख्नुहुन्न, अझ तपाईँको महिनौसम्मको हेर्दा पनि हरियो क्यान्डलै देखिँदैन, मन्थली चार्ट हेर्दा पनि हरियो क्यान्डल देखिँदैन। माथि जाँदा के गरिन्छ, माथि जाँदाखेरि रातो क्यान्डल बिरलै भेटिने, तल आउँदाखेरि सी वेभमा के हुन्छ, हरियो क्यान्डलै बिरलै भेटिने चाहिँ हाम्रो के हुन्छ सी वेभका प्रपर्टी भयो है। अब यसमा हाम्रो सी वेभको के के चाहिँ भनेको छ भन्दाखेरि चाहिँ डिभास्टेटिङ एन्ड डिस्ट्रक्सन, एकदम बिगार गर्ने, सबै पोर्टफोलियो नै बिगारिदिने खालको छ। म्याक्सिमम् मान्छेहरू सी वेभमा चाहिँ अल्झिन्छ नि अल्झिन्छ, सी वेभले चाहिँ मान्छेलाई फसाउँछ फसाउँछ भनेको है। यो चाहिँ के हो, थर्ड वेभ हो, करेक्टिभ प्याटर्नको थर्ड वेभ हो। जस्तो हामीले 1 2 3 भने जस्तै एबिसी हो। अब त्यो एबिसी नै 4 5 गऱ्यो भने 1 2 3 5 बन्छ, एबिसी भएर रिटर्न भयो भने एबिसी हुने भनेपछि थर्ड वेभको प्रपर्टी जुन जुन हुन्छ त्यो सी वेभमा पनि हुन्छ है, थर्ड वेभको प्रपर्टी हुन्छ भने। अब यसमा के भनेको छ भने it is during this declines that there is no virtually place to hide except cash. भनेपछि हाम्रो यहाँनिर चाहिँ कुनै पनि स्टक किनेर चाहिँ म यहाँ चाहिँ फाइदा निकाल्छु भन्ने चाहिँ सकिँदैन भनेको। यो हाम्रो एबिसी, यो सी हो भने हाम्रो के भनेको छ इलियटले भन्दा पनि यहाँ चाहिँ कुनै पनि तपाईँले स्टक चाहिँ होल्ड गरेर अथवा कुनै पनि एउटा स्टकमा चाहिँ म किनेर यसमा त 60% बोनस छ, यो 60% बोनस दिने स्टक चाहिँ मैले यहाँ किनेर चाहिँ होल्ड गर्न सक्छु, प्रफिट कमाउन सक्छु भन्ने चाहिँ सम्भावना चाहिँ न्यून हुन्छ भनेको छ है। सी वेभको प्रपर्टी के हो अरे, सबैभन्दा राम्रो भनेको सी वेभ कन्फर्मेसन भएपछि के रहेछ, क्यासमा बस्ने। अस्ति मैले तपाईँको स्टक गर्दाम गुर्दम सबै बेच्दाखेरि मान्छेले के भन्नुभयो मलाई भन्दाखेरि अब मार्केट चाहिँ माथि फर्किन्छ, आज चाहिँ हामीले इन्ट्री गऱ्यौँ, तपाईँले चाहिँ बेच्नुभयो भन्नुहुन्थ्यो। मैले 30-40% यो क्यान्डलमा बेचेको, 50% जति यो क्यान्डलमा बेचेको, बाँकी 20% यो बाउन्स ब्याकमा, यो दुइटा बाउन्स ब्याकमा बेचेको। मैले यो बेच्दाखेरि चाहिँ मलाई के हुन्थ्यो भन्दाखेरि चाहिँ ओभरअल ग्रुपमा नै मलाई के भन्थ्यो, तपाईँले चाहिँ बेच्नुभयो, हामीले चाहिँ किन्यौँ भन्नुहुन्थ्यो है। अब किन भन्दा मैले किन बेचेँ त त्यस्तरी, किन मैले 5 मिनटको 10 मिनटको ठाउँमा चाहिँ सबै स्टक कतिखेर बेचेँ भन्दाखेरि चाहिँ मैले पढेकै यही छ, तपाईँको सी वेभको प्रपर्टी मैले थाहा पाएँ, प्यारल च्यानलबाट ब्रेकआउट भयो भने के हुन्छ, थर्ड वेभको प्रपर्टी आउँछ। यसमा चाहिँ कुनै पनि स्टकले प्रफिट दिनेवाला छैन, सबै स्टकले बिगार्ने नै हो। अब चाहिँ यसमा हामीले गर्न सक्ने भनेको के हो, क्यासमा बस्नु नै सबैभन्दा राम्रो छ। तपाईँको वारेन बफेट भने तपाईँको सेयरको सबैभन्दा चाहिँ एकदम चलेको मान्छेले पनि के भनेको छ, क्यास is king भन्दैछ। किन क्यास is king भने करेक्सन वेमा तपाईँको कुनै पनि स्टक किनेर फाइदा हुनेवाला छैन। होल्ड गरेर तपाईँले होल्ड गर्नुहुन्छ, माथि टपमा बेचेको भए चाहिँ के हुन्छ, हामीले चाहिँ जस्तो सी वेभ भनेर थाहा पाएर यो क्यान्डलहरूमा बेचेको, यो क्यान्डल अब यहाँ त के थाहा होला, यो क्यान्डलमा हामीले बेचेको भए के हुन्छ, त्यहाँ पाउँथ्यो 2600मा, अहिले 2400मा पायो भने चाहिँ यहाँ 1000मा जतिवटा स्टक आउँथ्यो, यहाँ त अहिले त्योभन्दा धेरै स्टक आउँछ नि, त्योभन्दा तल गयो भने त धेरै स्टक आउँछ। भनेपछि क्यास is king भनेर उसले भनेको यही करेक्सनमा। करेक्सनमा के हुन्छ भन्दाखेरि जो चाहिँ पैसा छ त्यही नै राजा हो, उसले जतिखेर पनि इन्ट्री हुन सक्छ, जति तल खसे पनि उसलाई पिर छैन, जति धेरै तल खस्यो उसले त्यति नै धेरै स्टक उठाउन सक्छ। भनेपछि जोसँग चाहिँ क्यासमा छ त्यो चाहिँ यसको राजा भयो है। अनि the illusions held through waves A and B tend to evaporate and fear takes over भनेको छ है। भनेपछि के भन्दाखेरि जुन मान्छेले चाहिँ यहाँनिर चाहिँ पुल ब्याक हो भन्दै थिए, यहाँनिर चाहिँ बाउन्स ब्याक भयो फर्कियो भन्दै थिए, यहाँसम्म चाहिँ करेक्सन हो यही वेभको भन्दै थिए, अब यो तपाईँको सी वेभले चाहिँ के गर्छ अरे भन्दाखेरि यो चाहिँ होइन, पुल ब्याक पनि होइन रहेछ होइन। जुन हाम्रो ए वेभ र बी वेभले बनाएको भ्रमहरू चाहिँ के गर्छ, टुक्रा टुक्रा बनाइदिन्छ अरे सी वेभले है। C wave are persistent and broad. C wave चाहिँ एकदम अडिलो हुन्छ, धेरै समय जान्छ, सार्पली हुन्छ, डुङडुङ खस्ने गर्छ अनि एकदमै ब्रोड पनि हुन्छ अरे। अब यो चाहिँ एक्जाम्पल दिएको छ, यो चाहिँ सी वेभ हुन् भनेर होइन। नेपालको केसमा पनि अहिले हामी हेरौँला सी वेभ कुन भनेर। Advancing C wave with upward correction in larger bear market are just dynamic and can be mistaken for the start of new option. भनेपछि हाम्रो बियर मार्केटमा चाहिँ जुन सी वेभ माथि जान्छ, हाम्रो करेक्सनमा पो सी वेभ तल आउँछ होइन, बियर मार्केटमा करेक्सन सी वेभ माथि जान्छ, त्यसले चाहिँ मान्छेलाई नयाँ बुल स्टार्ट भयो भनेर झुकाउँछ भनेको छ है। अनि यसले चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि जुन हाम्रो एबिसी भन्दा मात्रै प्यारलल च्यानलभन्दा बाहिर गयो भने चाहिँ के हुन्छ, 1 2 3 भन्छ। भनेपछि हाम्रो सी वेभ नै पछि गएर चाहिँ थर्ड वेभ हुने हो भन्ने कुरा चाहिँ यसले भनेको। जस्तो यहाँनिर चाहिँ प्यारलल च्यानलमा मैले यसलाई अस्ति के भने च्यानलभित्र बसुन्जेल चाहिँ यो हाम्रो चाहिँ एबिसी हो, यो करेक्सन त यहीँबाट रिटर्न हुन्छ, प्यारलल च्यानलबाटै रिटर्न हुन्छ भनेर मैले यहाँनिर एभरेजिङ पनि गरेको यो क्यान्डलहरूमा होइन। यतातिर बेचेको स्टक यहाँ पनि भनेपछि यो च्यानलबाट ब्रेकआउट भएपछि के भयो हाम्रो यो 1 2, अब यो 3 भयो, अब यही 4 अथवा यो चाहिँ एबिसी गरेर फेरि यही हाई एकचोटि जाने होइन, यतातिर गएर चाहिँ एबिसी गरेर यसले चाहिँ हाम्रो चाहिँ फोर्थ वेभ सकाउने अनि फेरि तल आउने चाहिँ गर्न सक्छ है। भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ बुकमा भनेको जस्तै हाम्रो एबिसी प्याटर्न चाहिँ अनि अनफोल्ड भएर त्यो चाहिँ त्योभन्दा पनि बढेर 1 2 3 4 5 बन्न चाहिँ सक्छ भनेको छ है। सी वेबमा चाहिँ एबिसी मात्र होइन कि 1 2 3 4 5 पनि त्यही बढेर चाहिँ त्यो हुनसक्छ भनेको छ है। यसमा चाहिँ सी वेबको प्रपर्टी चाहिँ यही छ। तपाईँको सी वेबमा के हुन्छ भन्दाखेरि एउटा नेपालको बजारमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सबै कम्पनीहरू डाङडुङ गर्छ, यो सेक्टर उ सेक्टर भन्ने कुरै छैन, सबै सेक्टरहरू। तपाईँको आज बोनसको न्युज आएको छ, एक दिनभन्दा माथि त्यसले हाई प्राइस, त्यही दिन अर्को न्युज आएको एक दिन हाई बनाउँछ, त्यहाँबाट डाङडुङ खस्छ। राइट सेयरको न्युज आएको छ, राइट सेयरको न्युज आएर मान्छेहरूको राइट सेयरको डेट तोकिसक्यो, 2 दिनभन्दा माथि मार्केट जान सक्दैन, फेरि तलै खस्छ। स्टकको इपिएस इन्क्रिज भएको छ, तपाईँले हेर्नुभयो भने स्टकको इपिएसहरू इन्क्रिज भएको छ। स्टकको इपिएस इन्क्रिज भयो भने पनि तपाईँको यो सी वेबमा त्यो स्टकले पनि पर्फर्मेन्स दिन सक्दैन, तलै खस्छ। आइपिओ धरी तपाईँको 100मा खुलेको आइपिओ धरीले पनि 98 80 चाहिँ लैजान्छ बियर मार्केट अथवा तपाईँको यो सी प्याटर्नमा आइपिओको पनि प्राइस घट्छ है। यसमा चाहिँ त्यही हो, तपाईँको कुनै पनि ठाउँमा चाहिँ जब चाहिँ हाम्रो यो चाहिँ सी वेब चलिरहेको छ, सी वेब कन्फर्मेसन भयो भनेर हामीलाई थाहा हुन्छ। यो नेपालको मार्केटमा त यो पालिको करेक्सनमा सी वेब त्यति डिभास्टेटिङ भएन, तपाईँको 4-5 वटा क्यान्डल मात्रै बन्यो, तर सी वेबको प्रपर्टी भनेको यस्तो हुन्छ कि त्यसले जति नै तल लगिदिन सक्छ कि, त्यो चाहिँ भएन। त्यही भएर सी वेबलाई के भन्छ भने सी वेब कन्फर्मेसन भयो भने केही उपाय छैन, स्टक बेच्ने क्यासमा बस्ने भन्छ कि इलियटले है। तपाईँले इलियट गर्ने मान्छेको जुनै पनि ग्रुपमा तपाईँले छिर्नुभयो भने अहिले इलियट गर्ने मान्छेमा यो एबिसी होइन 1 2 3 भनेर थाहा पाउने बित्तिकै सबै इलियटको ग्रुपको मान्छे चाहिँ कुरै उनीहरूको कुरै हुनु पर्दैन, अटोमेटिक नै उनीहरू क्यासमा बस्छ, किनभने उनीहरूले भोगेको छ, पढेको छ होइन, देखेको छ भनेपछि आइपिओ पनि तल जान्छ भनेपछि कुनै पनि स्टकमा हाम्रो चाहिँ बेच्नु बाहेक कुनै उपाय हुँदैन, क्यास नै राजा हो होइन। अनि तपाईँको के हुन्छ भन्दाखेरि हाम्रो लो बिटा स्टक जस्तो कि ब्याङ्कहरू चाहिँ नेपालको केसमा चाहिँ के गर्छ, अलिकति थोरै पर्सेन्टेजमा चाहिँ रिट्रेस हुन्छ। जुन तपाईँको हाइड्रो डेभलपमेन्ट ब्याङ्क फाइनेन्सहरू जसरी सार्पली खस्छ त्यति सार्पले चाहिँ ब्याङ्कहरू चाहिँ खस्दैन भनेर चाहिँ सिवेबमा भनेको छ है। ल भिडियो हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँ लाइभ ट्रेडिङमा आउन चाहनुहुन्छ भने चाहिँ टेलिग्रामको ग्रुप जोइन गर्नुहोला, फ्री लाइभ ट्रेडिङ हुँदैछ। अनि बेसिक टेक्निकल कोर्सको पनि 2 मन्थ्सको कोर्स लिन चाहनुहुन्छ भने तपाईँ त्यो पनि हाम्रो फेसबुक र टेलिग्राम ग्रुप जोइन गर्नुहोला, त्यो पनि हाम्रो नेक्स्ट 2 मन्थ पछाडि चाहिँ स्टार्ट हुँदैछ है। भिडियो हेरिदिनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद छ है।